र उसको काटेको भनेको चोट भनेको यस्तोमा यहाँ तल यस्तो काटेको छ।
कति काटेको थियो?
अब भित्र कति काटेको यस्तो यस्तो परेको थियो, र भित्र कति काटेको छ के गरेको छ त्यो हामीले
कुरेको होरेको थियो कि थिएन, केही गरेको थियो कि थिएन, कि ढलाएर हिँडेको?
केही छैन, ढलाएर हिँडेको छ, ड्यामै लडेको छ। यस्तो एउटा हात उँधो गरेछ, एउटा यस्तो उँधो गरेछ।
हस्पिटल लगेर जचाएको, त्यो औषधि खाएर अलिक राम्रो भएको थियो र त्यही अनुसारले बिहे गरेको। अहिले बच्चा पनि छ। तर झै झै झगडा चाहिँ छिमेकी म मात्रै नभएर यत्रो गाउँ हजुरहरूले बुझ्दा हुन्छ। त्यो घर पर सासू ससुराले नै छोरी भन्दा धेरै राम्रो गरेर आएको थियो, अहिले यो पऱ्यो भनेर कुरा माथि गरेको होइन।
भनेपछि यो समाजले नै एउटा विश्वास।
त्यही त फटा नै थियो भनेदेखि बिहा नै गर्दिनँ थिएँ म। बरु एक्लो ज्यान त जे हुन्थ्यो हुन्थ्यो, त्यसलाई छोडिदिन्थेँ। अहिले यत्रो घरै दैलो लाग्यो, लास्टमा गएर यस्तो के के भर भयो, म आफै आश्चर्य सोध्न सकेको छुइनँ।
मानिस हराएको सूचना। जिल्ला पाँचथर मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 बार्सिदी बस्ने वर्ष 55का वीर बहादुर गोले फोटोमा रहेको व्यक्ति यही फागुन 5 गतेदेखि हराएको हुनाले देख्नुहुने महानुभावहरूले नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सम्पर्क 98 027 12 767, 98 20 37 52 91।
हजुर, म पनि यहाँ नजिकैको छिमेकी नै हो, हाम्रो यो वल्लो पल्लो। तर यो झगडा भनिकन यो घरमा यो बिहे गरेको 4-5 वर्ष कति भयो, यो दुईजना बुढाबुढी झगडा होइन, यो गाउँ मध्येमा धेरै मिल्ने चाहिँ उसलाई जतिखेर पनि सँगै नै घाँस दाउरा घरमा जतिखेर साथमै चाहिने त्यति मिल्ने हो। अहिले यस्तो हुँदा सबै अचम्म लागिरहेको छ सर। अब यो भाइको चाहिँ अलिकति डिप्रेसनको कारणले नै हो कि भन्ने, नभए त्यस्तो खालको होइन, त्यो नसोचेको पनि। घाँस हिजो मात्र होइन, उनीहरू 3-4 दिनमा घाँस काट्न गइरहन्थ्यो, सधैँ दुईजनै ल्याउनु।
तपाईँलाई कसरी थाहा भयो डिप्रेसन भएको छ भनेर?
होइन, त्यही औषधि खाइरहेको छ, अब त्यही भनेर।
अहिले पनि खाँदै हुनुहुन्छ?
तर एउटा कुरा नि, यो डिप्रेसन हुँदा हुँदै बिरामीकै अवस्थामा बिहे अब गर्नु होइन, अब हजुर राम्रो
काठमाडौँ पाटन हस्पिटल लगेर जचाएको, त्यो औषधि खाएर अलिक राम्रो भएको थियो र त्यही अनुसारले बिहे गरेको। अहिले बच्चा पनि छ। तर झै झै झगडा चाहिँ छिमेकी म मात्रै नभएर यत्रो गाउँ हजुरहरूले बुझ्दा हुन्छ। त्यो घर पर सासू ससुराले नै छोरी भन्दा धेरै राम्रो गरेर आएको थियो, अहिले यो पऱ्यो भनेर कुरा माथि गरेको होइन।
भनेपछि यो समाजले नै एउटा विश्वास गर्ने पात्र थियो व्यक्ति हो।
हजुर, विश्वास हो त्यो।
त्यो व्यक्ति फटा हो भन्ने
फटा होइन, होइन, काहीँ गाउँमा पनि त्यो व्यक्तिले केही अहिलेसम्म भनेको छैन।
तपाईँहरू छिमेकी, तपाईँहरूले सबैले चाहिँ ऊ राम्रो थियो भनिराख्दा उहाँको अपराधले त एकदम
अपराध राम्रो होइन सर, अपराध त भोलि कसैले पनि हामीले राम्रो भनेको छैन।
काटेर रेटेर डाइरेक्ट प्रहरी थानामा जानु भनेपछि त
हजुर, अपराधी नै भनिन्छ भन्नलाई त्यति घटना घटिसकेपछि होइन।
जघन्य अपराध हो।
अब हामीले सही मान्छे भनेको छैन त, अब घटना त्यस्तो भएपछि अपराधी नै भन्ने त भोलि जसले
उसले अपराध त स्वीकारिसक्यो होइन,
आफैले गरेर स्वीकारिसक्यो, त्यो हामीले भन्न खोजेको छैन त।
एउटा सामान्य व्यक्तिले पनि धेरै रिस उठ्यो भने त्यो व्यक्ति चट्ट काटेर म जेल जान्छु भन्ने खालको एउटा कुनै कुनै उयो वक्तव्यहरू दिन्छ नि, त्यस्तै उहाँले त्यो व्यवहार गर्नु भएको रहेछ क्या।
कुन व्यवहार गर्यो सर, त्यो कुन मोडमा भएर मान्छे काट्यो त हामीले जान्यौँ। गाउँमा झगडा गर्ने, फटा रक्सी जाँड खाने यस्तो नराम्रो केही थिएन। यो धेरै इमान्दार मान्छे, खाने पानीमा यसले 2-4 वर्ष काम
त्यहाँ कसले देखेको रहेछ त्यो घटना भएको चाहिँ? पहिलोचोटि देख्ने मान्छे को रहेछ?
नदेखेको, हामी त नगएको सर। यहाँ चाहिँ एक्कासी पुलिसबाट आमालाई फोन आएर हामीले थाहा पाएको।
ए, पुलिसले नै थाहा पाएर?
हजुर, एक्कासी पुलिसबाट त्यहाँ चाहिँ हामी सुन्न त सुनेको, यता अगाडिबाट घाँटी रेटेर लडेर आएको थियो अरे, सुन्न चाहिँ हामीले सुनेको, त्यहाँ चाहिँ पुग्यौँ न हामीले।
कस्तो अवस्थामा रहेछ त्यहाँ चाहिँ?
घाँटीमा मात्रै चोट थियो कि अरू ठाउँमा पनि चोट थियो कि?
थियो त चोट कहाँ कहाँ भन्नु त को गएको थियो? हाम्रो सुनाइमा चाहिँ घाँटी रेटेर लडेर आएको थियो भनेको।
होइन, अब त्यहाँनिर अब पुलिस प्रशासनले भनेर चाहिँ यहाँबाट अरू मान्छेहरू सबै गएर पुलिस प्रशासन बसेको थियो।
हजुर।
र उहाँ पुग्दाखेरि हामीले अब विशेष उसले चाहिँ पुलिस प्रशासनले घेरा गरिसकेको थियो।
हजुर।
अनि घेराभित्र अब उसले चोट लागेको, अब त्यहाँ लास उठाउने ओर्ने यताउता सबै गर्नुलाई अब म थिएँ, अर्को एउटा नारायण यहीँ हाम्रै छिमेकीलाई हुनुहुन्थ्यो। र उसको काटेको भनेको चोट भनेको यस्तोमा यहाँ तल यस्तो काटेको छ।
कति काटेको थियो?
अब भित्र कति काटेको यस्तो यस्तो परेको थियो, र भित्र कति काटेको छ के गरेको छ त्यो हामीले
कुरेको होरेको थियो कि थिएन, केही गरेको थियो कि थिएन, कि ढलाएर हिँडेको?
केही छैन, ढलाएर हिँडेको छ, ड्यामै लडेको छ। यस्तो एउटा हात उँधो गरेछ, एउटा यस्तो उँधो गरेछ।
शरीरको अरू अङ्गमा चोटहरू यस्तो केही थियो कि थिएन?
सर, अब भित्र कपडाभित्र हेर्न हामीले मिलेन, बाहिरबाट
देखिने चोट भनेको एउटा घाँटीमा मात्रै
बाहिरबाट ठुलो चोट घाँटीमा मात्रै देखेको हो सबैले हेर्दाखेरि नि।
हजुर।
त्यहाँमाथि त हामी चाहिँ नगएको, उहाँ भाइ जानु भएको थियो। अब चोट हेरेर त्यही घाँटीमा मात्रै देखेको।
जस्तो सबलाई कतिखेर चाहिँ लगियो?
सबलाई?
उठाइयो?
6, 6:30 जस्तो भएको थियो
साँझ परेको थियो कति चाहिँ 6, 6:30 त्यस्तै भयो, 6, 7 कति बज्यो त।
बेलुकी।
यहाँ आइपुग्यो 7 बजी।
जस्तो अन्दाजी घटना कति बजेको हुनसक्छ तपाईँहरूलाई के थाहा अन्दाज छ?
अन्दाज त सर अब 12 बजीतिर यहाँबाट घाँस काट्नु भनेर बुढाबुढी गएँ, त्यहाँ पछाडि कतिपय घटना पुलिसबाट फोन आएको, एक्कासी आमालाई चाहिँ 4:30तिर फोन आएको।
ए भनेपछि
अनि यहाँबाट त्यो घटनामा
एक घन्टा त जानै लाग्छ होइन बाटो।
12:30देखि 4 भित्रको
अब घटना कतिखेर त कसैलाई पनि थाहा भएन। अब एकैचोटि त्यो भाइ काटेर उहाँ पुगिसकेपछि त पुलिसहरूलाई थाहा भयो।
भने त्यहाँदेखि हिँडेर आउनु लगभग 1 घन्टा लाग्छ, कति लाग्छ?
त्यो ठाउँ चाहिँ कस्तो छ? सुनसान ठाउँ हो?
सुनसान जङ्गल छ कि गरिदिन्छ त माथि जङ्गल एकदम
जङ्गल हो कि बारी हो?
जस्तो उहाँहरू नि अरू बेला पनि सोही जङ्गलमा दाउरा घाँस काट्न जान्थे कि के छ?
सुनसानको जङ्गल छ। जान्थे, हामी पनि जान्थ्यौँ, यता जाने जङ्गलै त्यही हो।
तर हिजो चाहिँ अब उनीहरू दुईजना मात्रै गयो भने
होइन, जहिले दुईजना जहिले छ।
जहिले दुईजना मात्रै,
होइन, अरू चाहिँ कोही थिएन नि हिजो गाउँको घाँसमा जाने।
बिहान चाहिँ गएको थियो, दिउँसो चाहिँ कोही पनि गएन।
बिहान गएको थियो यहीँ तलतिर माथिको हाम्रै बहिनीहरू पनि गएको थियो, तर दिउँसो गयो उनीहरू,
बिहान चाहिँ यतैको गएको त्यही ठाउँमा।
भनेपछि त उहाँ त पुलिस चौकी नजानु भएको थियो भने त थाहै नहुने रहेछ नि त,
थाहा नहुने,
थाहा नहुने
एकान्त जङ्गल रहेछ।
एक्कासी उसैले पुलिस चौकी गएर पुलिसले खबर गरेर मात्रै यहाँ थाहा भएको। यहाँ चाहिँ अब त नसोचे सोच्दै नसोचे घटना अब कसरी थाहा हुन्छ र
त्यही त, कसैले गर्ला भन्ने यहाँ गाउँ समाजले नै विश्वासै अझै पनि।
काहीँ कुनै हालतमा हामीले सब नसोचेको यो
उसले आफै गएर चाहिँ आफै प्रशासन लिएर गएर यहाँनिर हो भनेर देखाएर अनि मात्र हामीले थाहा भयो। उहाँ पुगे पछाडि हामीलाई फोन आयो, सबै अब यहाँबाट गयौँ। अब पहिला चाहिँ अब काट्यो अरे भनेर चाहिँ भन्यो, हामीले सुन्दा चाहिँ काट्यो अरे भनेर भन्यो, कता हो कि होइन के हो भन्दै अब दौडिँदै सबै जाँदाखेरि अब
हजुर,
हो नि रहेछ।
हो नि रहेछ,
जाँदाखेरि
हजुर, सुरुमा त विश्वास लागेन होला नि,
पारेको रहेछ। हामी लाइट बाल्दै अब विश्वास लागेन, विश्वास त हामीलाई लागेन, त्यो मान्छे त्यस्तो होइन, कसरी काट्यो।
सुन्ने बित्तिकै लागेन।
जस्तो अहिले पछिल्लो अपडेट के छ? तपाईँहरू त अब यहाँ स्थानीयवासी प्रहरीकोमा बुझ्दै हुनुहुन्छ होला नि, के भन्दैछ?
के हुँदैछ अहिले अब यहाँ?
हजुर अहिले त अब के हुँदैछ भन्दा नि पोस्टमार्टमको लागि उता सब गइसकेको छ,
म त केही केही बुझेको छैन।
होइन, जस्तो अब उहाँको छोरा त अहिले सिधै इलाकामा जानुभयो नि त,
त्यसमा गएको छैन सर,
हजुर,
त्यही त उहाँले त खबर गर्नुभयो होला नि त, प्रहरीहरूले त तपाईँलाई खबर गर्नुपर्ने, यसरी चाहिँ यस्तो यस्तो भनौँ भनेर चाहिँ भन्नुपर्ने, तपाईँहरू जानुभएको छैन?
भएको छैन सर, केही भएको छैन।
ठिक छ, अब के छ, घटना त घट्यो है, अब यो अनुसन्धानको क्रममा छ, घटना कसले घटायो भन्ने कुरा त्यो बिस्तारै खुल्ला होइन। तपाईँहरूले अब यो राम्रो भाइ हो, हाम्रै गाउँको भाइ राम्रो, धेरै राम्रो भाइ भनिरहनु भएको छ।
राम्रो भाइ सर, यो गाउँमै बुझ्दा हुन्छ बस्दा सबै राम्रो
भोलि हत्यारा पुष्टि होला या नहोला त्यो फरक कुरा, तर यदि हत्यारा हो भनेर पुष्टि भयो भने चाहिँ अब तपाईँ राम्रो भनिरहनु भएको छ, अब के छ उहाँलाई कारबाहीको के छ, तपाईँहरूको स्थानीयको के छ माग,
देखेको कुरा भन्यो हामीले, राम्रो हो मान्छे एकदम इमान्दार हो। त्यो त केही थाहा छैन यहाँ अरू कसैलाई भएको भए हामी यति मात्रै थाहा छैन।
होइन, यदि ऊ अपराध नै गरेको हत्यारा नै हो भने चाहिँ के भन्नुहुन्छ तपाईँहरू?
के छ त तपाईँहरूको?
अब हत्याराले त के भन्नु, अपराधी नै भन्नु, भोलि तपाईँले होस् मैले होस्, अब हत्यारा गर्छ हामी अपराधी नै भन्नुपर्छ होइन।
हजुर हजुर,
अब उसले हत्यारा एकदम दुःखद घटना घटायो उसले होइन, एकदम त अपराधी नै भन्छु हामीले।
हजुर,
भोलि उसलाई मात्र जोसुकै त्यो अब त्यस्तो हत्या गर्ने हत्यारालाई जहिले अपराधी भनिन्छ होइन र। अनि त्यो त अब हामी उसलाई अब पहिले त राम्रै हो मान्छे, यति घटना घटाइसकेपछि राम्रो त अब हामीले भन्नु त कसैले घरकैले पनि भनेको छैन नि
होइन सर, यस्तो अब
हो ठिक
बिचरा।
यस्तो सर, अब कानुनले कानुनमा गएको छ, कानुनले जुन प्रोसेस चल्छ त्यही प्रोसेस नै अब
छ। अब हामी
तपाईँहरू त्यसमा सहमत हुनुहुन्छ होइन? तपाईँहरू
सहमति हामी त्यसमा छौँ।
अब यतिखेर सब कहाँ छ, अब के गर्दै हुनुहुन्छ त तपाईँहरू?
ठिक छ, ल ओके।
केही तयारी होला पोस्टमार्टम पछाडि, अब सद्गतको कुराहरू होला होइन, के हुँदैछ अहिले?
हजुर हुँदैछ सर। अहिले यति बेला भनेको सब भनेको तपाईँको धरान बिपी कोइराला हस्पिटलमा छ र उहाँ डक्टर हुन्न अहिले, उहाँ यहाँबाट पनि जानुभएको छ, प्रशासन पनि जानुभएको छ र अनि अहिले आधा घन्टा पछाडि डक्टर आउनुहुन्छ भन्ने कुरो भर्खर फोन गर्नुभएको थियो।
हजुर हजुर हजुर। जस्तो यहाँ अब बाहिर बाँसहरू पनि देखिरहेको
र हामी
पोस्टमार्टमको रिपोर्ट हेर्नुको लागि होइन।
थिएँ होइन, यति धेरै भेला हुनुभएको छ, जस्तो अब पोस्टमार्टमै भएको छैन भने पछाडि त अब समस्या भयो नि त फेरि।
हजुर हामीले अब जस्तै रेडी गर्नु भरे अब उहाँ राख्ने कुरो नि भएन,
हजुर,
हो,
उहाँबाट नि अब ठिक रेडी गरिराख्नु, हामी आधा घन्टामा हुन्छ भनेर चाहिँ
डक्टर आएछ धेरै टाइम लाग्दैन, अब रेडी त अब नगरी नभएको छ, गर्नै पर्यो त अब।
त्यही भएर तपाईँहरू यो जम्मा हुनुभएको हो।
हजुर हजुर हो,
हजुर हजुर हामीले अब सबै गर्नु पऱ्यो।
ए
हिजोदेखि नै हामी जम्मा छौँ यहाँ, जुन यो हो भनेदेखि नै हामी यहाँ जम्मा नै छौँ।
त घटना घटेदेखिकै अब सबै नै अब जम्मा भइरहेको छ हामी।
भनेपछि अहिले मैले चाहिँ के फिल गरिरहेको छु भने अरू ठाउँमा यस्तो घटना हुँदाखेरि एकदम आक्रोशित हुन्थे त्यो ठाउँको स्थानीय जनताहरू होइन, तपाईँहरू चाहिँ एकदम अब मलिन अवस्थामा हुनुहुन्छ। यो चाहिँ अलिकति यो डिप्रेसन भन्ने रोगै कस्तो डेन्जर खालको रोग रहेछ जस्तो फिल भयो।
हजुर हजुर सर, यस्तो अब डिप्रेसन भनेपछि अब उसले अब उसको दिमागमा अब कुनै के पसेर उसले के गर्यो कसरी गर्यो अब हामीलाई पनि सोध्न पाएन, उसले गरिगयो। अब हामी के गरौँ, के बोलौँ कि नबोल्ने।
त्यही भएर अब तपाईँहरू पनि अब बिरामी थियो त्यो अवस्थामा गऱ्यो भनेर उहाँप्रति आक्रोशित हुने भन्दा पनि कसरी गर्यो भनेर दुखी चाहिँ हुनुहुन्छ तपाईँहरू।
हजुर हजुर मौखिक कसरी गर्यो, अब नगर्ने मान्छे एउटा जस्तै परिवारको जोडी जस्तो
अचम्मित हुनुहुन्छ त।
हजुर
सधैँ हिँड्ने, जता उँधो जान्छ सँगै बुढाबुढी उँभो जान्छ बुढा
यति बुढाबुढी मिले गाउँमा थिएन
अब त्यो
नत्र अहिले यहाँ माइक फुट्ने गरी मान्छे कहाँ आक्रोशित यो भिडै पुरै हुनुपर्ने हो नि त
होइन सर? अब हामीले त्यो आक्रोशित हुने कुनै छैन।
बिराम कस्तो डेन्जर बिराम रहेछ त होइन सर?
बुढाबुढी कहिले छुट्टिँदैन थियो, एकदम जतिखेर पनि बिहान
त्यो भात खाएर जुठो भाँडो गर्दा त बुहारी जुठो भाँडो गरिराख्ने छोरो पर्खेर बसिरहन्छ।
ठिक छ, यो तपाईँहरूको स्थानीयको भनाइ पनि एउटा यो डिप्रेसनको शिकार भएको कारणले यो घटना घट्यो भन्ने तपाईँहरूको पनि आकलन गर्नुभएको छ है।
अब सजाय जे हुन्छ अब समाजले होइन जे कानुनले ठहर्छ त्यो स्वीकार्न तयार हुनुहुन्छ।
प्रशासनले अब जस्तो कानुनले
प्रशासनले जे भन्छ अब त्यही त
प्रशासनले चले अनुसार हामीले त्यहीमा सही छौँ।
अनुसन्धानले जे देखाउँछ
हस् हजुरहरूलाई।
ठिक छ।